पुरै त्रिशुली आमा आमामामामा लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरा ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल, त्रिशुली बजारै गयो यार। ल यो गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो। ल ल, घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
म आज यहाँ किचन साफ गर्दैछु, फ्रिज साफ गरेँ अनि किचन यता यो ऱ्याकहरू पनि धुलै धुलो भयो, अनि साफ गर्छु भनेर लाग्यो। अनि यसो युट्युब साथीहरूको युट्युब हेरिरहेको छु नि त भिडियो, अनि म फेरि टिकटकमा घरिघरि जान्छु कि यसो खोल्न मन लाग्दा, अनि थकाइ लागे जस्तो भएर यस्तो सर हेर्छु भनेको त त्यो बाढी पहिरो रसुवादेखि उताबाट आएको बाढीले त सब बगाइदिएको के। अनि यो गोर्खा अनि रसुवा अनि यता चितवनतिर सबै सुरक्षित रहनु होला भन्नुभयो, सबैजना सुरक्षित। यो खोला नजिक हुने भने फेरि कति डर हुने कि कतिखेर बाढी आउँछ थाहा छैन भने। नेपालमा होला कहिले के भयो कहिले के भयो, कस्तो नराम्रो लाग्ने के, अनि डर पनि लाग्यो। भर्खर के कति बेला के हुन्छ थाहा छैन साथीहरू। यहाँ काम गर्दा गर्दै मलाई त भिडियो हेर्दा हेर्दै चक्कर आउला जस्तो भयो। नराम्रो लाग्ने, कति बगायो होला, के के भयो होला। अनि उता जहाँ खोलाको नजिक नजिक हुनुहुन्छ साथीहरू सुरक्षितको साथ रहनु होला भन्न चाहन्छु है त। साथीहरू, मेरो त न्युज बिहानदेखि न्युज हेर्दा हेर्दै टाउको दुखेर, बिहान होइन मैले त्यो बाढी त 9 बजे गएको अरे। अब स्कुल बाबु नानीलाई स्कुल पठाउने यताउता गर्न लाग्नु, मोबाइल हेर्न पाइँदैन। अनि मैले किचन सफा गर्दै थिएँ, अनि युट्युबतिर हुन्छु कि म अचेल धेरै साथीहरूको भिडियो हेर्छु नि त, अनि थाहा थिएन मलाई। अनि 10, 12, 1 बज्न लाग्थ्यो होला। अनि यसो टिकटकमा गएको त न्युज त यति म त झसङ्गै भएँ कि के भयो नेपालमा। फेरि उता रसुवा भन्ने विदेश हो कि त्यस्तो के रसिया जस्तो पनि लाग्यो, विदेश रहेछ क्या भनेको त होइन, उता चाइनादेखि आएको रहेछ क्या त्यो बाढी, चाइनादेखि एक्कासी आएको कि बिचरा एक्कासी आएको, के गर्ने, नभाग्न पाउने। यो प्राकृतिक प्रकोप कसरी उसो हुन्छ थाहा चाहिँ नहुने कि। त्यो भूकम्पमा त्यत्रोजनाले ज्यान गुमाउनु भयो, अहिले फेरि त्यस्तै नेपालमै हुने कि जे पनि। चाइनातिर नि अब कति के के भयो, ओसा सिसले जानकारी दिनु होला।
उतातिरको न्युज त सुने छैन, नेपालको त बिचरा त्यो त्रिशुली बजार, त्रिशुली नदी त पुरा के सब घरहरू बगेछ, बच्चाहरू कति मर्नुभयो होला कि। त्यो स्कुलको विद्यार्थी ट्याक्कै स्कुल जाने टाइममा नि त केही छैन त बजार त छ। कति बेला के हुन्छ थाहा छैन साथीहरू। अनि यता अहिले त यता नारायणघाटतिर पनि बढिरहेको आयो। मैले हेरेको हेरेको थिएँ कि त्यो बाढी आयो, अब सुनिन्न के। अनि उता त अचानक आयो, केही थाहा भएन, मरे मान्छे सबै बगायो। यो नारायणतिरका त मान्छे त सिलिन्डर तान्न गइरहन् कि, त्यो आफ्नो ज्यान बचाए त हो नि के अरे, सिलिन्डर तानै खान्, कोहीले दाउरा तानै खान्, त्यही बेला अचानक आयो भने। अनि कोही भिडियो गराउन गएछन्, अचानक आयो भने के हुने होला फेरि। पहिला आफ्नो ज्यान बचायो भने थियो, मर्न नि कति डर नलाग्ने। अचम्मै खान् नेपालको मान्छे पनि फेरि। एकदम दुःख लागिरह साथीहरू, दिन पनि कस्तो नराम्रो लागिरह आजको त। यस्तो छ दिन पनि, आजको दिन यस्तो छ साथीहरू। आज खासै काम गर्न मन लागेन, ध्यान जति त्यतै गएर। हजुर, यस्तो छ साथीहरू आजको दिन मेरो खासै। एकछिन खेलेर आउनु पर्ने, खेल्न जान्छु भनेर बाबु। मैले भिडियो नि गराएँ साथीहरू, केही भिडियो बनाउने मनै नलाग्ने, टेन्सन लाग्छ टेन्सन। साथीहरू, यो खोला किनारामा बस्न नै एकदम गाह्रो कि, यो बाढी पहिरो यताउता आउँदा त। त्यही भएर नि हो बालेन सरकारले हटाउन खोजेको। अब मान्छेले बुझ्दैनन्, कति गाली गरे, के के गरे, तर यस्तै हुन्छ भनेरै हो कि राम्रोको लागि। अनि जे नहुनु थियो भइसक्यो। अब जुन राम्रै हुनुहुन्छ, खोला किनारको छेउछाउमा हुनुहुन्छ, उहाँलाई सुरक्षाका साथ रहनुहोला भन्न चाहन्छु। अनि यो नारायणघाट, मुगलिन, गोर्खा, यता आज रसुवा क्षेत्रतिरका सबैजनालाई सेफ भएर बस्नुहोला भन्न चाहन्छु र प्रे पनि गरिदिनु होला सबैजनाले, उहाँहरूको राम्रो होस् भनेर है त साथीहरू। आजलाई मेरो भिडियो यति नै, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला।